नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 912औं भिडियोमा। आजको भिडियोमा पनि मैले लोककथा लिएर आएको छु, किराती लोककथा, शीर्षक भावीको लेखान्त। आशा छ तपाईलाई यो लोककथा पनि मन पर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। लोककथा भावीको लेखान्त। उहिले उहिले अरुण उपत्यकामा किराँत राजाहरू शासन गर्थे। त्यस्ता राजाहरूलाई हाङ भनिन्थ्यो र गाउँ नै पछि हाङहरू हुन्थे। त्यस्ता हाङहरूको जनतासँगको सम्बन्ध जीवन्त थियो। कतिपय किराँत राजाहरू त आफ्ना जनताले खाइ नसकी आफू खाँदैन थिए। बेला बखत जनताको अवस्था र उनीहरूको धारणा बुझ्न किराँत राजाहरू जनताको घर दैलोसम्म पुग्थे। त्यस्तैमा अरुण उपत्यकाका डेपाहाङ भन्ने राजा एक दिन भेष बदलेर डुल्दै गाउँतिर लागे। डुल्दै जाँदा गाउँमै रात पर्यो र उनी एउटा घरमा बास बसे। डेपाहाङ बास बसेको घरमा त्यस घरकी महिला सुत्केरी भएको 6 दिन भएको थियो। सानो घर, त्यसमाथि पनि सुत्केरी समेत भएकाले पाहुनाको रूपमा आएका राजालाई घरभित्र बास दिने ठाउँ भएन। त्यसैले पाहुनालाई बाहिर पिँढीमा ओछ्यान लगाइयो। पिँढी पनि साँगुरो भएकोले पाहुनालाई लगाइएको ओछ्यान घरको ढोकाको सामुन्ने पर्यो। दिनभरि गाउँ डुलेर थकित भएका राजा डेपाहाङ त्यहीँ सुते र भुसुक्कै निदाए। बाहिर टह टह जुन लागिरहेको थियो। डेपाहाङ ढोकाको सामु लमतन्न परेर सुतेका थिए। घरभित्र सुत्केरी महिला 6 दिनको नानी च्यापेर सुतेकी थिइन्। घरका सबै मानिस मसमसी निदाइरहेको बेला आँगनमा एकजना मानिस उभिएको कुरा डेपाहाङले देखे। उनले को मानिस हो भनी ठम्याउन नभ्याउँदै त्यो मानिस पिँढीमा उक्लियो र डेपाहाङलाई भन्यो, खै खै बाटो छोड त, म भित्र जान्छु। मध्यरातको समय छ। अपरिचित एकजना मानिस आएर ढोकामा सुतेको मानिसलाई बाटो छोड भन्दै ढोकाबाट घरभित्र पस्न खोज्छ। यो सबै देखेर डेपाहाङ छक्क पर्छ। उनले त्यस अपरिचित मानिसलाई जुनको उज्यालोमा हेरे। उनको अनुहार धपक्क बलेको थियो। सुन्दर शरीरको त्यो मानिसले सुनका दौरा सुरुवाल र हिराको टोपी लगाएको थियो। उसले एउटा हिराको निब भएको सुनको कलम पनि बोकेको थियो। डेपाहाङले आफ्नो जीवनकालमा त्यस्तो मानिस कहिल्यै देखेका थिएनन्। उनले सोधे, तिमी को हौ? त्यो अपरिचित मानिसले भन्यो, म भावी हुँ। डेपाहाङले सोधे, तिमी के गर्छौ? भावीले भन्यो, म मानिसहरूको निधारमा भाग्य लेख्ने काम गर्छु। मलाई चित्रगुप्त पनि भन्ने गर्छन्। डेपाहाङले भने, कहिले केले र कहाँ मानिसको भाग्य लेख्छौ त? भावीले भन्यो, म मानिस जन्मेको 6 दिनको दिन अर्थात् छैटौँका दिन हिराको निब भएको सुनको कलम र सुनको मसीले उसैको घरमा गएर भाग्य लेखिदिन्छु। मैले आज जे लेखिदिन्छु ऊ जीवनभरि त्यसै अनुरूप काम गर्छ। मैले लेखिदिए भन्दा बढ्ता वा कम केही पनि हुँदैन। डेपाहाङलाई यो कुरा बहुत अनौठो लाग्यो। उनले भावीको कुरा सुने, तर आखिर यो भाग्य लेख्ने भावी हो कि होइन भनी जाँच्न उनले भने, म को हुँ चिन्छौ? भावीले भन्यो, चिन्छु, बहुत राम्ररी चिन्छु। तिम्रो निधारमा तिम्रो भाग्य पनि मैले नै लेखेको हुँ। तिमी अहिले यो मुलुकका राजा हौ। डेपाहाङले भने, साँच्ची नै तिमी भावी हौ भन्ने कुरा मैले कसरी पत्याउने? लौ भन त, अहिलेसम्म जीवनमा मैले के के गरे? भावीले डेपाहाङको जन्म भएको छैटौं दिनदेखि आजसम्मको उनको जीवनको सबै वृत्तान्त कह्यो। डेपाहाङलाई बल्ल विश्वास भयो, यो भावी नै हो। उनले भावीलाई घरभित्र पस्न सजिलो होस् भनी आफू सुतिरहेको ठाउँ छोडेर अलि पर सरे। भावीले उनी सुतेको ओछ्यान पनि झिक्न भन्यो। उनले ओछ्यान झिके। त्यहाँ ओछ्यान मुनि गुन्द्री थियो। भावीले त्यसलाई पनि हटाउन भन्यो। उनले त्यो पनि हटाइदिए। भावी त्यस बालकको भाग्य लेख्न घरभित्र पस्यो। त्यसै दिनदेखि मानिसहरू घरको ढोकाको सामुन्ने सुत्नु हुँदैन भनी सुत्न छाडेका हुन् रे। त्यति मात्र होइन, ढोका अगाडि गुन्द्री, पिरा र ओछ्यान समेत लाउन नहुने चलन त्यसै दिनदेखि बसेको हो रे। त्यसै बेलादेखि बालक जन्मेको 6 दिनका दिनको राति बालकको भाग्य लेख्न भावी आउने भएकोले बालकको भाग्य भावीले राम्रो लेखिदियोस् भनी बालकको सिरानमा बाँसको कलम र खयरको मसी भएको मसीदानी पनि राखिदिन थालियो रे। भावीले भाग्य लेख्यो र ढोकाबाट बाहिर निस्कँदै थियो। डेपाहाङले सोधे, लेखिसक्यौ त भाग्य?
भावीले भन्यो, लेखे। डेपाहाङले सोधे, के लेख्यो? भावीले भन्यो, त्यो कसैलाई भन्नु हुँदैन। मदेखि बाहेक कसैले पनि भाग्य कस्तो छ भनेर थाहा पाउँदैन। ढोकाबाट निस्कने लागेको भावीलाई दैलोको ठेलैमा रोकेर डेपाहाङले पुनः ढोकाको सामुन्ने उछ्यान लगाई सुते। भावीले डेपाहाङलाई आफू बाहिर निस्कने बाटो छोडिदिन अनुरोध गरे। डेपाहाङले पनि भावीले घरभित्र पसेर जन्मेको 6 दिनको त्यस बालकको निधारमा लेखेको भाग्य कस्तो छ त्यो नबताई भावीलाई बाहिर निस्कन नदिने बताए र ढोकाको सामुन्ने पहिले जस्तै लम्पसार परेर सुते। भावीले डेपाहाङलाई आफू बाहिर निस्किने बाटो दिन अनेक अनुनय विनय गरे, तर डेपाहाङले बाटो छोडेनन्। अन्तमा डेपाहाङसँग हार खाएर भावीले भन्यो, लौ सुन डेपाहाङ, मैले त यस बालकको भाग्यमा यो देशको राजकाज गर्ने राजा हुनु भन्ने पो लेखे। डेपाहाङले बाटो छोडिदिए। भावी आफ्नो बाटो लाग्यो। भावीको कुरा सुनेपछि डेपाहाङ झसङ्ग भए। उनले सोचे, अरुण उपत्यकाको राजा म नै हुँ। म भन्दा अघि मेरो बाबु थिए, म पछि यस मुलुकको राजा मेरो छोरा हुनेछ। यसरी पुस्ता पुस्तादेखि चलिरहेको चलन भावीले कसरी बदर गर्न सक्छ? उज्यालो भएपछि डेपाहाङ आफ्नो घर फर्के र त्यो बालकलाई आफूले शासन गरिरहेको मुलुकको राजा हुन नसक्ने र नदिने उपाय खोज्न थाले। भोलिपल्ट डेपाहाङका सिपाहीहरू बालकको घरमा पुगे र राजाको हुकुम बमोजिम बालकलाई दरबारमा तुरुन्त दाखिल गर्न आफूहरू बालक लिन आएको कुरा बालकका आमा बाबुलाई बताए। बालकका आमा बाबु भने त्यो बालक सिपाहीहरूलाई सुम्पन तयार थिएनन्। त्यसैले उनीहरूले न्वारन गर्ने समय मागे। न्वारन गरेपछि मात्रै बालकलाई बाहिर निकाल्नु पर्ने र सूर्यलाई देखाउनु हुने नत्र सूर्यलाई देखाउने नहुने भएकोले न्वारन सकिएको दिन आफ्नो बालक लिन डेपाहाङका सिपाहीहरूलाई बोलाए। त्यस बालकका आमा बाबुको अनुनय विनयपछि सिपाहीहरू डेपाहाङका दरबारमा पुगेर सबै बेली विस्तार सुनाए। डेपाहाङले पनि न्वारनको दिन त्यस बालकको घरमा पुगेर जसरी भए पनि त्यस बालकलाई लिई आउने उर्दी गरे। न्वारन सकिएको दिन बेलुका डेपाहाङका सिपाहीहरू पुनः त्यही बालकको घरमा पुगे र बालक मागे। दिन मन नलाग्दा नलाग्दै पनि राजा आज्ञा टार्न नसकी त्यस बालकका आमा बाबुले रुँदै रुँदै आफ्नो सन्तान राजाका सिपाहीहरूलाई सुम्पिदिए। सिपाहीहरूले त्यो बच्चालाई बोकेर दरबारतिर लाँदै थिए। बाटोमा त्यो बालक बेसरी रुन थाल्यो। गाउँको मूल सडकबाट रोएको बच्चा बोकेर हिँड्दा मानिसहरूले उसको रुवाई सुन्ने र थाहा पाउने हुनाले त्यसबाट जोगाउन सिपाहीहरूले एकान्त बाटो खोजी नजिकैको खोलाको बगरतर्फबाट दरबारतिर जाने सुर कसे। उनीहरू खोलाको बगरबाट दरबार जाँदै थिए। बच्चा बोकेर हिँडिरहेको सिपाहीलाई अर्को सिपाहीले भन्यो, आखिर यो सानो बच्चालाई लगेर हामीले डेपाहाङलाई दियौँ भने उनले यसलाई मारिहाल्छन्। यो अबोध बालक मारेको पाप त हामीले पनि भोग्नुपर्छ। तसर्थ यस बालकलाई राजाको दरबारमा पुर्याउनुभन्दा यही खोलाको बगरमा फ्यालिदिउँ, कसो? दुवैजना सिपाहीहरूले सल्लाह गरे र त्यस बालकलाई त्यसै खोलाको बगरमा फालिदिए। दरबारमा पुगेर उनीहरूले राजालाई बच्चा खोलामा फालिदिएको बताए। राजा डेपाहाङ पनि कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएको ठानी दङ्ग परे। उता बगरमा पनि त्यो बच्चो चिच्याई चिच्याई रोइरह्यो। बगर नजिकैको झाडीमा एउटा मृगिनी बस्थे। उसका ससाना पाठा थिए। ऊ तिनीहरूलाई दुध चुसाउँदै गर्दा त्यो बालक रोएको आवाज सुनि। झाडीबाट बाहिर निस्केर ऊ बालक रोएको ठाउँमा पुगे। बगरमा फालिएको बालक एक्लै रोइरहेको देखेर उसले टपक्क टिपेर आफू बसिरहेको झाडीमा ल्याई दुध चुसाई र आफ्ना पाठाहरूसँगै राखी। बालक त्यही हुर्कन थाल्यो। मृगका पाठाहरूसँग खेल्दै ऊ 16 वर्षको उमेरसम्म त्यही जंगलमा हुर्कियो। राजा डेपाहाङ जंगलमा शिकार खेल्दै त्यही नदी किनारमा आइपुगेका थिए। त्यहाँ मृगका पाठाहरूसँग खेलिरहेको एउटा सुन्दर युवकलाई देखेर डेपाहाङले उसलाई नजिकै बोलाए। मृगिनीको छोरा भएकोले उसको नाम मृगे राखियो। युवकले पनि मृगिनी आमाबाट आफूले सुनेको सबै कुरा बताए। राजा झसङ्ग भए। 16 वर्ष अघि नै मरिसक्यो भन्ने ठानिएको मानिस त जिउँदै पो रहेछ। अब फेरि राजा डेपाहाङ उसलाई कसरी सिद्ध्याउने भन्ने खेलमा लागे। डेपाहाङले उसलाई आफूले अत्यन्तै मन पराएको र दरबारमा राम्रो जागिर दिने लोभ देखाए। उनले एउटा चिठी लेखेर मृगेलाई दिँदै दरबार गएर राजकुमारलाई भेट्नु भनी अराए। चिठीमा लेखिएको थियो, यो चिठी लिएर आउने मानिसलाई पक्रेर तुरुन्तै मारिदिनु। डेपाहाङले अराए बमोजिम त्यो युवक दरबारतिर लाग्यो। ऊ दरबारको ठूलो पटाङ्गिनीमा के गर्ने कसो गर्ने भनी अल्मलिरहेको थियो। उसलाई हेडप्पाकी छोरी राजकुमारीले देखिन्। उनीहरूका चार आँखा भए। त्यस्तो सुन्दर युवक राजकुमारीले अहिलेसम्म कतै भेटेकी थिएनन्। त्यसैले उनले सबै साथी सहेलीलाई बगैँचामा छोडेर मृगेको नजिकै आएर सोधखोज गरिन्। युवकलाई एउटा चिठी दिएर आफ्ना पिताले दरबार पठाएको थाहा पाइन्। उनले युवकसँग चिठी मागिन् र हेरिन्। चिठीमा लेखिएको थियो, यो चिठी लिएर आउने मानिसलाई पक्रेर तुरुन्तै मारिदिनु। राजकुमारीको मन मृगेप्रति आकर्षित भइसकेको थियो। बिस्तारै उनी त्यो युवकसँग विवाह गर्न पाए हुन्थ्यो भन्ने सोच्न थालिन्। त्यसैले उनले आफ्ना बाबु देपाहाङले लेखे जस्तै गरी यो चिठी लिएर आउने मानिसलाई तिम्रो बहिनीसँग बिहे गरिदिनु भन्ने लेखी चिठी बोकाएर आफ्नो दाजुभाइतिर पठाइदिइन्। राजकुमारले चिठी हेरे। खाइलाग्दो मृगेसँग आफ्नी बढेकी बहिनीको विवाह गरिदिनु उपयुक्त ठानी तुरुन्तै विवाह गरिदिए। राजकुमारी खुसी भइन्। मृगिनीको दुध चुसेर जंगलमा हुर्केको युवक एकाएक राजदरबारमा आएर राजकुमारीसँग किन र कसरी आफ्नो विवाह भएको हो कुरा बुझ्न सकिरहेको थिएन। ठूलो अलमलमा थियो। त्यसैबेला देपाहाङ शिकारबाट थाकेर दरबारमा पुगे। हेर्छन् त आफूले मार्न पठाएको मानिस त ज्वाइँ भएर टाँटसँग घरमा पो बसिरहेको छ। बाहिर केही नबोले पनि उनी भित्रभित्रै कुँडिए। नहुने कुरा भइसकेको थियो। उनले आपद विपदमा धैर्यताका साथ काम गर्नुपर्छ भन्ने कुरालाई सम्झँदै धैर्य बने र अर्को षड्यन्त्रको जालो बुन्न थाले। आफ्नै छोरीसँग विवाह गरे पनि ज्वाइँको खुट्टामा जुत्ता थिएन। हिडप्पाले एउटा सार्की बोलाएर भने, म एउटा बदमासलाई तिम्रोमा जुत्ता माग्न पठाउँदैछु, तिमीले त्यसलाई केही नसोधी, कसैलाई नसोधी बाँकोले हानेर मारिदिनु। राजाको दरबारबाट सार्की आफ्नो घर पुग्यो। उता राजाले ज्वाइँलाई बोलाएर भने, अब तपाईँ मेरो ज्वाइँ हुनुभयो, दरबारमा उठबस गर्न सिक्नुपर्छ। तपाईँको जुत्ता रहेनछ, मैले सार्कीलाई भनिदिएको छु, सार्कीकोमा गएर तपाईँलाई मनपर्ने जुत्ता छानेर लिइआउनुहोस्। ससुराको कुरा सुनेर ज्वाइँ दरबारको पटाङ्गिनीबाट बाहिर निस्कँदै थियो। ढोकैमा जेठानसँग भेट भयो। जेठानले ज्वाइँ जुत्ता लिन सार्कीकोमा जान लागेको थाहा पायो। उसले ज्वाइँलाई दरबारमै आराम गर्न भन्यो र उसको लागि जुत्ता आफै गई लिइदिने भयो। ज्वाइँ दरबारमै बस्यो र जेठान सार्कीको घरमा गई जुत्ता माग्न थाल्यो। सार्कीले जुत्ता माग्न आउनेलाई समातेर बाँकोले हानी मार्नु भन्ने राजा आज्ञा बमोजिम राजकुमारलाई सिद्ध्याइदियो। राजाको अपुताली पर्यो। राजाले भने उसलाई मारी छाड्ने संकल्प गर्यो। एक दिन राजाले ज्वाइँलाई बोलाएर भन्यो, आज सपनामा मैले कुखुराको सुनको भाले देखेँ, त्यो अत्यन्त सुन्दर थियो। तसर्थ तपाईँ जंगलमा गई त्यसलाई समातेर दरबारमा ल्याउनुपर्छ। ल्याउन नसके तपाईँलाई दरबारको नियम बमोजिम मारिनेछ। ऊ सुनको भाले खोज्न जंगलतिर लाग्यो। मृगे एक्लै जंगलको बाटो हिँड्दै हिँड्दै जाँदै थियो। बाटोमा उसले एउटा अजङ्गको मानिस एउटा चौतारामा बसेर दिउँसोको खाजा खाइरहेको देख्यो। त्यस मानिसले खाजा त खायो नै, खाँदा खाँदै अर्खौलाका काठले बनेको खाजा राखेको काठको बटुको पनि खायो। त्यस गाउँमा सबै मानिस काठको थाल बटुकामा खानेकुरा खान्थे र खाना खाइसकेपछि काठका भाँडाकुँडा पनि सबै खान्थे। त्यहाँ जुठा भाँडा माझेर भोलिपल्टका लागि राख्ने चलन थिएन। भोलिपल्ट काठका छुट्टै भाँडाको बन्दोबस्त गरिन्थ्यो। काठको भाँडा समेत खाने त्यस मानिसले जंगलमा सुनको भाले खोज्न हिँडेको मृगेलाई बोलायो र सबै कुरा सोध्यो। मृगेले पनि सबै कुरा बतायो। मृगेको कुरा सुनिसकेपछि अर्खौलाको बटुको समेत खाजाको रूपमा खाने मानिसले उसलाई सुनको भाले भएको ठाउँबारे जान्न स्वर्ग जानुपर्ने बतायो र भन्यो, स्वर्गमा एकजना हजुरआमा छिन्, उनलाई यसबारे सबै कुरा थाहा छ, उनैकोमा बस्नु, मलाई विश्वास छ तिमीले सुनको भाले ल्याइ छोड्नेछौ। सुनको भाले ल्याउन सक्यौ भने आउँदा यही बाटो आउनु, म तिमीलाई मेरी छोरी दिनेछु। मृगे त्यहाँबाट हिँड्दै हिँड्दै स्वर्गतिर लाग्यो। अनेकौं भिर पहरा, वन जंगल, नदी नाला र जगर बगर तर्दै स्वर्गमा पुग्यो। त्यहाँ अर्खौले बुढाले भने जस्तो एकजना बुढी आमासँग उसको भेट भयो। उसले आफ्नो सबै वृत्तान्त कह्यो। हजुरआमाले उसलाई आफ्नै घरमा राखिन्। ऊ स्वर्गमा बसोबास गर्न थाल्यो। स्वर्गको पारिपट्टि ताराहरू सङ्गेरी हाङमाको गाउँ थियो। सङ्गेरी हाङमाहरू मनुष्यलाई देख्ने बित्तिकै मारिदिन्थे। त्यसैले उसलाई हजुरआमाले सङ्गेरी हाङमाहरूले नदेख्ने गरी हिँड्नु र आफूले उनीहरूलाई देखिहाले पनि कहिले पछि फर्केर नहेर्नु भनी सम्झाइन्। त्यस गाउँमा रहँदा बस्दा एकजना हजुरआमा बिरामी परेका बेला त्यो युवक पानी लिन पँधेरा गएको थियो। पँधेरामा सङ्गेरी हाङमाहरू निर्वस्त्र भएर नुहाइरहेका थिए। उनीहरूको आकर्षक शरीर देखेर त्यो युवक एकछिन हेऱ्यो, तर उसले हजुरआमाले भनेको कुरा सम्झिहाल्यो। ऊ त्यहाँबाट फनक्क फर्केर घरतिर जान लाग्यो। सङ्गेरी हाङमाहरूले घर फर्केर जान लागेको मृगलाई देखिहाले र उसलाई बोलाउन थाले। अत्यन्त मायालु बोलीले बोलाएको कारण उसले आफ्नो मन थाम्न सकेन।
उसले पछिल्तिर फर्केर हेर्यो। उसले पछाडि फर्केर हेर्ने बित्तिकै सङ्गेरी हाङमाको जत्थाले उसलाई जिउँदै खाइदियो। उता घरमा भने हजुरआमा पानी लिन गएको नाति किन आएन भनी बाटो कुर्दा कुर्दा हैरान भइन्। साँझ परिसकेपछि पनि पानी लिन पँधेरो गएको मानिस घर नफर्केको कारण हजुरआमा आफै पँधेरो जाने बाटोमा उसलाई खोज्न गइन्। बाटो अँध्यारो थियो। आकाशमा पिलपिल ताराहरू लागिरहेका थिए। तिनै ताराहरूको सङ्गेरी हाङमा उज्यालोमा उनी बाटोमा नाति खोज्दै खोज्दै थिइन्। खोज्दा खोज्दै उनले ताराहरूले मासु जति खाइसकेर छोडेको नातिको शरीर हड्डीखुड्डी मात्र भेटिन्। नाति मरेको दुःखले उनी त्यहीँ बसेर रोइन्। ताराको उज्यालोमा खोज्दै जाँदा नातिको लास भेटेकोले त्यस दिनदेखि रात परेपछि ताराको उज्यालोमा हराएको कुनै पनि वस्तु खोज्न छाडियो रे। ताराको उज्यालोमा कुनै पनि वस्तु खोजेमा ठूलो अपशकुन हुन्छ भनिन्छ। आफ्नो घरमा लुकाएर राखेको नाति मारिएकोमा हजुरआमाले ठूलो दुःख मान्दै ईश्वरलाई सम्झेर मुन्दुम गाउन थालिन्। मुन्दुम गाउँदै जाँदा ताराहरूले मारेको नाति फेरि बिउतिएर मानिस भयो। उसलाई धेरै सम्झाएपछि हजुरआमाले ताराहरू सङ्गेरी हाङमाको कहिले विश्वास नगर्नु भन्दै आफ्नो घरमा ल्याइन्। हजुरआमाले नातिलाई एक दिन भनिन्, हेर नाति, अब तेरो बिहे गर्ने बेला भयो। अब तैँले बिहे गर्नुपर्छ। तैँले मन पराएकी कुनै केटी छ कि? उसले त्यस्तो कुनै केटी नभएको बतायो। उसलाई सम्झाउँदै हजुरआमाले भनिन्, सङ्गेरी हाङमाहरू निकै राम्रा छन्, तर उनीहरू त्यत्तिकै बिहे गर्न सकिँदैन। उनीहरू पँधेरोमा नुहाउन आउँछन्। उनीहरूले नदेख्ने गरी अलग्गै बसेर हेर्नु। उनीहरूले पँधेरोमा नुहाउने बेलामा लुगा फुकालेका हुन्छन्। त्यसै बेला जो केटी मनपर्छ उसैको लुगा उठाएर मकहाँ ल्याइदिनु, त्यसपछि जे गर्नुपर्छ म गर्छु। नाति पनि हजुरआमाले भने झैँ सङ्गेरी हाङमाहरूले नदेख्ने गरी उनीहरूले नुहाउने पँधेरो नजिकै गई झाडीमा लुकेर बस्यो। जब उनीहरू आफ्नो सबै लुगा पँधेरोको पर्खालमा राखी नुहाउन थाले, तब उसले आफूलाई मन परेकी सङ्गेरी हाङमाको लुगा टिपेर घरतिर भाग्यो। उसलाई सङ्गेरी हाङमाहरूले बोलाउँदै र पछ्याउँदै आए। सङ्गेरी हाङमाहरूले अनेक हाउभाउ गर्दै मृगेलाई बोलाए पनि उसले पछाडि फर्केर हेर्दै हेरेन। ऊ सकुशल घर आइपुग्यो र आफूले ल्याएको लुगा हजुरआमालाई दियो। सङ्गेरी हाङमाहरू मृगेलाई खोज्दै घरभित्र पसे, तर हजुरआमाले नदेख्ने गरी नातिलाई लुकाएकोले भेट्नै सकेनन्। हजुरआमाले भने आफ्नो नातिले मन पराएकी केटीको लुगालाई मन्त्र गरेर मोहिनी लगाइदिइन्। मोहिनी लागिसकेपछि सङ्गेरी हाङमा त्यस केटालाई भेट्न अत्यन्त आतुर हुन थालिन्। त्यसै समयदेखि संसारमा केटाहरूले आफूलाई मनपर्ने केटीलाई र केटीहरूले आफूले मन परेको केटोलाई मोहिनी लगाउने चलन चल्यो रे। हजुरआमाले सङ्गेरी हाङमालाई आफ्नो नातिसँग विवाह गर्न मन्जुर गराइन् र बाचा बाँध्न लगाइन्। त्यसपछि सङ्गेरी हाङमाको लुगा फिर्ता भयो। सङ्गेरी हाङमासँग नातिको बिहे पनि भयो। हजुरआमा दङ्ग परिन्। एक दिन सङ्गेरी हाङमाका श्रीमान श्रीमती कुरा गरिरहेका थिए। त्यस्तैमा सङ्गेरी हाङमाले आफ्नो श्रीमानलाई भनिन्, विवाह भएको यतिका दिन भइसक्यो, मलाई कहिले तपाईँको घर लैजानुहुन्छ? श्रीमानले ठट्टा गर्दै जवाफ दियो, आइमाईको थर हुँदैन, लोग्ने मानिसको घर हुँदैन भन्ने कुरा तिमीलाई थाहा छैन कि कसो? सङ्गेरी हाङमाले भनिन्, कुरा त्यसो होइन, मलाई तपाईँले बिहे गरेर ल्याउनु भयो, अब म तपाईँकै स्वास्नी भए। बिहे भए कि कुनै आइमाई अन्यत्र बस्नु हुँदैन, त्यसैले मैले मेरो लोग्नेको घर जानुपर्छ। हाम्रो गाउँमा आफ्नो घर नगई विभिन्न ठाउँमा डुली हिँड्ने आइमाईलाई राम्रो मान्दैनन्। मलाई पनि साथीहरूले कहिले घर जान्छौ भनी सोध्न थालिसके। अब हामी तपाईँको घर जानुपर्छ। सङ्गेरी हाङमाको कुरा सुनिसकेपछि उसले आफ्नो सबै कथा सङ्गेरी हाङमालाई सुनाउन थाल्यो। आफू सुनको भाले खोज्न यहाँ आइपुगेको र सुनको भाले नलिई आफू त्यत्तिकै घर नफर्कने बतायो। त्यसपछि ऊ सङ्गेरी हाङमालाई लिएर सुनको भाले खोज्न हिँड्यो। हिँड्दै जाँदा उनीहरूले एउटा ठूलो राक्षस बस्तीमा सुनको भाले छ भन्ने कुरा थाहा पाए र उतैतिर लागे। सङ्गेरी हाङमा र उनको श्रीमान सुनको भाले भएको बस्तीमा पुगे। त्यहाँ एकजना बुढी आमै थिइन्। उनीहरू बुढी आमैको घरमा बसे। बुढी आमैले आफ्नो कोही नभएको र आफू बुढी हुँदै गएकोले परन्तुमा आफ्नो हेरविचार गर्ने मानिस नभएको दुखेसो पोखिन्। सङ्गेरी हाङमाले उनलाई सम्झाउँदै भनिन्, हजुरआमा, मेरो श्रीमान तपाईँको नाति हुनुभयो, म तपाईँकी नातिनी बुहारी भए। हामीले पनि दुःख पाएका छौँ। तपाईँ हामीलाई यही घरमा बस्न दिनुहोस्, हामी तपाईँलाई पाल्छौँ। बुढी बजै पनि दङ्ग परिन्। उनीहरू एकै घरका हजुरआमा, नाति र बुहारी जस्तै भए। रात रातभरि कुरा गर्थे। एक दिन कुरै कुरामा सुनको कुखुराको भालेको कुरा उठ्यो। सङ्गेरी हाङमाले हजुरआमालाई सोधिन्, हजुरआमा, हामीले यस ठाउँमा सुनको भाले छ भन्ने सुनेका छौँ। तपाईँलाई सुनको भाले कहाँ छ थाहा छ? हजुरआमाले भनिन्, थाहा त छ, तर कसैलाई भन्नु हुँदैन बाबै।
सङ्घरे हाङमाले हजुरआमासँग सुनको कुखुराको भाले कहाँ छ भन्नुहोस् भनी जिद्दी गर्न थालिन्। हजुरआमाले पनि सङ्घरे हाङमाले धेरै जिद्दी गरेपछि सुनको भाले यही बस्तीमा छ, त्यो हरेक दिन बिहान झिसमिसेमा बास्छ। त्यो बासेपछि सबै राक्षसहरू उठेर आफ्नो काममा लाग्छन्। जब त्यो कुखुरीका आ गर्दै बास्छ त्यस बखत त्यस भालेलाई मरिजा भन्नु हुँदैन, त्यसो भन्यो भने सबै राक्षसहरू एकै चिहान हुन्छन् भनिन्। सङ्घरी हाङमाका श्रीमान श्रीमती रातभरि कतिखेर उज्यालो हुन्छ र सुनको कुखुराको भाले बास्छ भनी चनाखो भएर रातभरि ननिदाई बसे। झिसमिसे भएपछि कुखुरी का आ भाले बास्यो। त्यसै बेला सङ्घरी हाङमाको श्रीमानले मरिजा भनेर भन्यो। सबै राक्षसहरू मरे। ती हजुरआमा पनि राक्षसनी थिइन्, उनी पनि मरेन्। राक्षस बस्ती उजाड भएपछि राक्षसहरूले थुनामा राखेको सुनको कुखुराको भालेलाई निकालेर सङ्घरे हाङमाले कोलुङ्गोमा राखिन् र बोकेर हिँडिन्। त्यसै समयदेखि कुखुरा बोकेर हिँड्ने मानिसहरूले कोलुङ्गो प्रयोग गर्न थाले रे। सुनको भाले लिएर सङ्घरे हाङमाका श्रीमान श्रीमती फर्कदै थिए। बाटोमा ठूलो खोला तर्नु पर्दथ्यो। त्यस खोलामा ठूला ठूला नाग नागिनीहरू बस्दथे। खोला तर्न लाग्दा नाग नागिनहरूले सङ्घरे हाङमाको श्रीमानलाई समातेर खोलाको पानीभित्र लगे। आफ्नो श्रीमान र आफूलाई त्यस्तो सङ्कट आइलागेकोले सङ्घरे हाङमा रुन थालिन्। उनी रुँदा रुँदा उनको आँसुको भल बग्यो र नदीमा मिसियो। त्यस आँसुका कारण पानीमा बस्ने सबै नाग नागिन अन्धा भए। सङ्घरे हाङमा आकाशकी चेली थिइन्। आफ्नी चेली त्यसरी रुन थालेको देखेर आकाश पनि रुन थाल्यो र खोलाले थाम्न नसक्ने गरी ठूलो झरी बर्सियो। ठूलो झरी परेपछि बाढीका कारण नागहरूको देशमा हाहाकार भयो। आजसम्म कति मानिसहरू समाउँदा केही भएको थिएन, तर आज यो मानिस समाउँदा किन यसो भयो भनी नागहरूका बुढापाकाहरूको बैठक बस्यो। उनीहरूले सङ्घरे हाङमा सामान्य मानिस नभएको र देवी भएको ठहराए। उनीहरू सङ्घरे हाङमा बसेको ठाउँमा आए र आफूले समातेको उनको श्रीमान उनीलाई जिम्मा लगाइदिए। सङ्घरे हाङमा खुसीले मुस्कुराइन्। तब वर्षात भइरहेको आकाश खुल्यो र चारैतिर झलमल्ल घाम लाग्यो। पानी थामियो र नागहरू सुरक्षित भए। सङ्घरे हाङमाले बचाएका कारण सबै नागहरू किराँत भए रे। सङ्घरे हाङमा र उनको श्रीमान राजा डेपाहाङलाई सुनको कुखुराको भाले पुर्याउन डेपाहाङको दरबारतिर फर्कदै थिए। बाटोमा अर्खौलोको बटुका समेत खाने पहिलेको मानिससँग उनीहरूको भेट भयो। सुनको भाले लिएर आएमा आफ्नी छोरीको बिहे तिमीसित गरिदिन्छु भन्ने उसको बाचा लियो। उसले पनि त्यो बहादुर युवकलाई छोरी दियो। उसँग थुप्रो सम्पत्ति थियो र कति लैजान सक्छौ त्यति सम्पत्ति लैजाऊ भन्यो। तर उसकी छोरीले एक डल्लो कमेरो र एक डल्लो रातो माटो माइतीसँग मागेर बोकिन् र आफ्नो लोग्नेसँग बाटो लागिन्। बाटोमा अरू तीन राजाहरूको देश पर्दथ्यो। त्यो तीन राजाहरूले पनि राक्षसको देशबाट सुनको भाले ल्याउन सफल मृगेलाई आफ्नी छोरी दिए। त्यसमध्ये एकजनाले एक मुठी सिन्का, एकजनाले डालो र अर्कोजनाले मयूरका प्वाख दाइजो स्वरूप आफ्ना छोरीलाई उपहार दिएका थिए। ती सबै उपहार लिएर उनीहरू आफ्नो घर आइपुगे। मृगे अब ऊ पाँचजना राजाको ज्वाइँ बनिसकेको थियो। भोलिपल्ट मृगे दरबारमा हाजिर भयो र राजालाई सुनको भाले टक्रायो। डेपाहाङ राजाले फेरि अत्तो थाप्दै, आज रातभरिमा मेरो दरबारभन्दा ठूलो दरबार बनाउनु, नत्र तिम्रो भलो हुने छैन भन्यो। उसलाई ठूलो चिन्ता लाग्यो। सुनको भाले ल्याइदिएपछि राजाले धर देलान् भन्ने थियो। त्यसको सट्टा राजा त मेरो भन्दा ठूलो दरबार एकै रातमा बनाएर देखा पो भन्न थाले भन्दै सुर्ताइरहेको थियो। आफ्नो श्रीमानले साह्रै चिन्ता गरेको देखेर अर्खौलीकी छोरीले मध्यरातमा उठेर ईश्वरको पुकार गर्दै भनिन्, हे ईश्वर, म साँच्चीकै सत्यदेवी हुँ भने मैले मन्त्र गरेर फ्याँकेको यो कमेरो र रातो माटोले एकै रातमा डेपाहाङ राजाको भन्दा राम्रो र ठूलो दरबार बनोस्। उनले फ्याँकेको कमेरो र रातो माटोले त्यस रातभरिमा ठूलो दरबार बन्यो। भोलिपल्ट डेपाहाङले आफ्नो भन्दा राम्रो र गतिलो दरबार देखे। उनी मृगेसँग झन क्रुद्ध भए। उनले मृगेलाई रातभरिमा दरबारमा ठूलो बगैँचा बनाइसक भन्ने आदेश दिए। मृगेले यो कुरा आफ्नी श्रीमतीलाई सुनायो। उसकी अर्की श्रीमतीले रातभरिमा आफूले माइतीबाट ल्याएको सबै सिन्का जमिनमा गाडिन्। रातभरिमा सबै सिन्कामा लेक बेसी र कछाटमा फुल्ने अनेक थरीका फूलहरू फुले। भोलिपल्ट बिहान डेपाहाङले दरबार हेर्न खोज्दा दरबार बगैँचाले ढपक्क ढाकिएको थियो। मृगेलाई अब राजाले धर दिलान् कि भन्ने लागेको थियो, तर राजाले फेरि भने, बगैँचा त छ, तर त्यस बगैँचामा डुल्ने घुम्ने जनावर र पन्छीहरू छैनन्। रातभरिमा त्यसको बन्दोबस्त गर। मृगेले यो कुरा आफ्नी कान्छी श्रीमतीलाई सुनायो। मृगेकी कान्छी श्रीमतीले पनि आफ्नो श्रीमानलाई यस्तो काम आफूले सजिलै गर्न सक्ने बताइन्। त्यसपछि मृगेकी कान्छी श्रीमतीले मयूरको प्वाखलाई भनिन्, अब तिम्रो पालो, वनका सबै चराचुरुङ्गीलाई बगैँचाका रुखमा बस्न बोलाउनु। मयूरका प्वाखले सबै चराचुरुङ्गीलाई बगैँचामा आएर बस्न अनुरोध गर्यो। वनका सबै चराहरू खुसी हुँदै उड्दै आएर बगैँचामा बसे। भोलिपल्ट डेपाहाङ झिसमिसेमा बिउजँदा त उनको दरबारमा समेत चराहरूको बिहानीको गीत गुन्जिरहेको थियो। उनले मृगेलाई दरबारमा खानेकुराको बन्दोबस्त गर्न अराए। मृगेकी कान्छी श्रीमतीले माइतीबाट ल्याएको डालो थापेर भनिन्, म साँच्चीकै देवी हुँ भने तुरुन्तै यो डालोभरि अन्नको सह आओस्। तुरुन्तै अन्नको सह आयो र उनले थापेको डालो अन्नले भरियो। त्यो अन्न राजाले ढुकुटीमा लगेर खनाउन थाल्यो। राजाको दरबारमा सबै कोठा अन्नले भरिए, तर डालोमा अन्न आउन छोडेन। अब यो सबै अन्न खाइसक्ने मानिसहरू जम्मा गर भनेर डेपाहाङले मृगेलाई भने। यति धेरै अन्न एक दिनमा खाइसक्ने मानिस कहाँबाट जम्मा गर्नु? मृगेलाई पीर लाग्यो। सङ्गेरी हाङमाले आफ्नो लोग्नेको मर्कालाई बुझिन् र आकाशमा रहेका आफ्ना माइती सम्पूर्ण ताराहरूलाई भोज खान निम्ता गरिन्। उनीहरू सबै पृथ्वीमा ओर्लिए। मृगेका अरू श्रीमतीहरूले पनि आफ्ना माइती खलकलाई बोलाए। सबै जम्मा भएर भोज खान थाले। दरबारको सबै अन्न सकियो। सोही समारोहमा आएका देश देशावरका राजाहरूले मृगेलाई आफूभन्दा ठूलो राजा माने। त्यस दिनदेखि डेपाहाङले पनि जिद्दी छाड्यो। यसरी मृगिनीले दुध चुसाएर हुर्काएको मानिस पृथ्वीभरिको सम्राट बनेको देख्दा डेपाहाङ छक्क परे। त्यसै दिनदेखि उनले मृगेलाई महाराजा र उसका श्रीमतीलाई महारानी स्वीकार गरे र उनले छैटौंको दिन भावीले भनेको कुरा झलझली सम्झे। त्यसै समयदेखि चेलीबेटीहरूले नयाँ मैतालु भई घर आउँदा कमेरो माटो, सिन्का, चराको प्वाख र डालोमा कोसेली लिई आउने चलन सुरु भयो अरे। यसरी ल्याएको कोसेली सबैलाई बाँडी खुवाएमा मृगे राजाको जस्तै सहले भरिएको देश हुने भएकोले नयाँ कमैतालुले ल्याएको कोसेली गाउँभरि बाँडी खाने चलन बस्यो रे। किराती लोककथा भावीको लेखान्त। यो कथा सङ्खुवा सभा जिल्ला मच्छेपोखरी गाविसका याम्फू किराँतीहरूबीच प्रचलित लोककथा रहेको छ। तपाईलाई आजको लोककथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो लुला खुट्टा स्याउ स्याउ पात तम्कन्छ बुढो 50 हात के हो, र यसको सही उत्तर हो बाँस। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ नाकमा टेकी कान समात्ने के हो। प्रश्न एकपटक फेरि, नाकमा टेकी कान समात्ने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको कमेन्ट वाचनतर्फ। सङ्गीता राईज्यू लेख्नुहुन्छ, नमस्ते हजुर, सो नाइस स्टोरी जमिन सर, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नमस्ते दाजु, बिरामी हुनुहुन्छ हो हजुर, टेक केयर भन्नुहुन्छ। मलाई केही दिनदेखि रुगाखोकीले सताएको छ, तपाईँको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। सन्जोग राईज्यू लेख्नुहुन्छ, हजुरको कथा साह्रै राम्रो लाग्छ जमिन सर, बिग फ्यान भन्नुहुन्छ, धन्यवाद। जमुना केसीज्यू लेख्नुहुन्छ, आदरणीय दाजु नमस्कार, हजुरको कथा सुन्दा साह्रै आनन्द आउँछ, हजुर उत्तर चाहिँ जुका हो कि दादा भन्नुहुन्छ। ब्लगर ब्रो विशाल गहतराज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, दाईलाई सन्चो छैन र दाई भन्नुहुन्छ, मलाई केही दिनदेखि सन्चो छैन, धन्यवाद तपाईँको जिज्ञासाको लागि। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा साह्रै मिठो रहेछ अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। सायद हजुरको स्वास्थ्यलाई पनि सन्चो छैन जस्तो छ, बोलीमा फरक छ, रुगा खोकी लागे जस्तै छ, आफ्नो धेरै ख्याल राख्नुहोला सर। आजको उत्तर बास बास हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर रहेको छ, धेरै धेरै धन्यवाद तपाईँको शुभेच्छाको लागि। त्यसै गरी जुनेश राईज्यू लेख्नुहुन्छ, hello sir, good job Rai sir भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो लोककथा, एकदमै मन पर्यो हामी सबै श्रेष्ठ परिवारजनलाई। आजको प्रश्नको उत्तर खजुरो हो भन्नुहुन्छ। त्यसै गरी सन्दीप जङ ठकुरीज्यू लेख्नुहुन्छ, सधैँ सुन्ने गर्छु, राम्रो लाग्छ भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी डेभिड पनेरुज्यू लेख्नुहुन्छ, जमिन सर आज तपाईँलाई सन्चो नभए जस्तो छ, रेस्ट गर्नुहोला, हामी एक दुई दिन कथा नसुन्दा केही फरक पर्दैन भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको शुभेच्छाको लागि। तथापि म नियमित रूपमा उपस्थित हुने प्रयास गरि नै रहेको छु। त्यसै गरी भवान विश्वकर्माज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट, धन्यवाद। त्यसै गरी महेन्द्र रावतज्यू लेख्नुहुन्छ, जुका हो कि सर उत्तर भन्नुहुन्छ। मनिष बोहराज्यू लेख्नुहुन्छ, हाई दादा how are you भन्नुहुन्छ, मलाई केही दिनदेखि रुगा लागिरहेको छ, सम्भवतः भोलिदेखि पूर्ण रूपमा स्वस्थ हुन सक्नेछु। त्यसैगरी सुमी सुब्बाज्यू लेख्नुहुन्छ जुका होला कि हजुर। त्यसैगरी सुशील थापाज्यू लेख्नुहुन्छ जुका। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाई के कस्तो लाग्यो, यो कथा बसाईबाट पनि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।